शरीरमा पानी कम हुँदा देखिने समस्या। करिब 70% मानव शरीर पानीबाट नै बनेको हुन्छ। हाम्रो शरीरमा भएको ब्लडलाई हरेक घण्टा किडनीले फिल्टर गर्छ, त्यो पिसाब बन्ने हो। हरेक घण्टामा प्रति व्यक्तिको ओजनमा हरेक घण्टा 0.5 ml KG पिसाब थैलीमा पिसाब हुनुपर्ने हुन्छ। त्यसैले पनि स्वस्थ रहन शरीरमा पानीको मात्रा कायम राख्न आवश्यक छ। तर शरीरमा धेरै कारणले पानीको कमी हुन्छ। यसरी पानीको कमी हुनुलाई डिहाइड्रेसन भनिन्छ। अत्याधिक गर्मी, झाडा पखाला, शरीरबाट रगत बगेमा र पानी कम पिउने गरेमा डिहाइड्रेसनको उच्च जोखिम हुन्छ। बान्ता हुनु, ज्वरो आउनु, पेटको समस्या देखिनु पनि पानीको कमीभित्र पर्दछ। शरीरमा पानीको कमी हुँदा किडनी फेल हुने, हाड जोड्नी बाउडिने, ब्लड प्रेसर घट्ने, मुटुको चाल बढ्ने जस्ता जटिल समस्याहरू पनि देखिन सक्छ। पानीको कमीले देखिने समस्या। मृगौलामा समस्या। शरीरमा पानीको कमी हुँदा मृगौलामा समस्या देखिने गर्छ। रगतमा युरिया र क्रिएटिनाइनको मात्रा बढ्ने भएकाले त्यसले मृगौलामा असर पुर्याउँदछ। पानीको कमी हुँदा विकारयुक्त वस्तु बाहिर निस्कन नपाउँदा मृगौलामा समस्या देखिने गर्छ। रक्तचापमा कमी। शरीरमा पानीको कमीका कारण एक्कासी शरीरमा रक्तचाप वा ब्लड प्रेसर घट्ने हुन्छ। ब्लड प्रेसर घट्दा मुटुको चाल बढ्ने, रिङ्गटा लाग्ने, बान्ता आउने लगायतका समस्या देखिन्छ। छाला सम्बन्धी समस्या। शरीरमा पानी कम हुँदा छाला सुक्खा हुने, चाउरी पर्ने, ओठ फुट्ने, सुक्खा हुने, छालामा चमक हराउने हुन्छ। मुड परिवर्तन। शरीरमा पानीकै कमीले रिस उठ्ने, झर्किने, बोल्न मन नलाग्ने हुन सक्छ, जसले गर्दा मानसिक असर पर्ने भएकाले मुड परिवर्तन हुने गर्छ। जोर्नी र मांसपेशीमा समस्या। पानीले शरीरका जोर्नी तथा मांसपेशीलाई नरम बनाउने काम गर्दछ। पानीको मात्रा कम हुँदा हाड जोर्नी बाउडिने, शरीर दुख्ने लगायतका समस्या हुन्छ। पाचन सम्बन्धी समस्या। पानीको कमी हुँदा क्याल्सियम र म्याग्नेसियमको पनि कमी हुन्छ र पाचन सम्बन्धी समस्या आउँछ। पाचन प्रणालीमा समस्या आउँदा अल्सर हुने, पेटमा ग्यास जम्मा हुने, झाडा पखाला लाग्ने, बान्ता हुने, खान मन नलाग्ने लगायतका समस्या देखिन्छ। टाउको दुख्ने। शरीरमा पानीको कमी भएमा टाउको भारी हुने, दुख्ने, ज्वरो आउने, थकान महसुस हुने, चक्कर लाग्ने हुन्छ। पिसाबको रङ्ग परिवर्तन हुनु। पानीको कमीले पिसाबको रङ्ग परिवर्तन हुने हुन्छ। पिसाबको रङ्ग पहेँलो हुँदै जटिल अवस्थामा पुग्ने हुन्छ। 2 देखि 3 घण्टाको फरकमा पिसाब सफा आइरहेको छ भने त्यो मानिसको शरीरमा पानीको कम हुँदैन। के गर्ने? गर्मियामा पातलो कपडा लगाउने, दिउँसो घाम लागेको समय, तापक्रम बढेको समयमा व्यायाम नगर्ने, पानी खाइरहने, मुख सुक्ने, प्यास लाग्ने, पिसाबको रङ्ग परिवर्तन भएमा पानी खाने, फलफुल खाने, अल्कोहलजन्य खानेकुरा नखाने, अन्य थप समस्या देखिएमा स्वास्थ्य संस्थामा गई चिकित्सकको सल्लाह बमोजिम उपचार गर्ने। यस्तै प्रकारको स्वास्थ्य सम्बन्धी भिडियो हेर्नको लागि हामीलाई फलो गर्नुहोला।